के गर्छन् भयो, के गर्छन् भयो दाजु। झन् कसलेमा के भयो, कसलेमा के भयो, के भयो कहानी सुन्नु यो भन्दै थिएँ हाइलाइटेड लाइन के अरे ओए उता हेर्न थाल्छन् हो भन्दै थिएँ।
हेलो साथीहरू, welcome to my video. आज पनि तपाईहरुको लागि भनेर एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ तपाईहरुलाई मन पर्नेछ। सो बेलुकाको टाइममा चाहिँ टक्कसँगले यसो फ्रेस हौँ, बेलुकाको मनोरम दृश्यहरू हेरौँ भनेर चाहिँ बाहिर निस्किसकेको छु। अनि साथीहरू के छ तपाईहरुको खबर? सबैजना सन्चै हुनुहुन्छ होला हैन? तल कमेन्टमा लेख्नुहोस् कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ है। अनि अरू त त्यस्तै हो, जस रमाइलै छ जिन्दगी भनौँ न हैन, चलिरहेछ। सो साथीहरू दिउँसो मौसम पनि आज चाहिँ दामी थियो, अहिले पनि बेलुका पनि दामी छ, पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ हैन। अनि साथीहरू भिडियोलाई चाहिँ चट्टसँगले लाइक गरेर यसो सपोर्ट गरिदिनु होला, अरू कुरा त्यस्तै हो है। अनि आज चाहिँ छुट्टीको दिन हैन, दिनभरि अब त्यस्तो खासै काम केही थिएन, बाहिर घुम्न पनि गइएन हैन। अनि अब नेपालमा टिकटक खुलिहाल्यो, अनि त्यही भएर टिकटक सिकटक यसो हेर्दै बसिरहेको थिएँ हैन। बेला बेला फेसबुक पनि चट्ट स्क्रोल गर्दै हेर्दै थिएँ। अनि एउटा कस्तो न्युज टक्क देखेँ क्या। न्युज चाहिँ के थियो भने त्यो एउटा फुच्चेले 6-7 क्लास कि कतिमा पढ्ने फुच्चेले उसको मम्मीको सुन गहना चोरेर, पैसा चोरेर हैन, बेचबाच गरेर उसको गर्लफ्रेन्डलाई चाहिँ बर्थडे गिफ्टमा चाहिँ आइफोन 15 प्रो म्याक्स गिफ्ट दिएको अरे क्या। म्या टोक्ने त्यो न्युज सुन्दाखेरि यस्तो कमेडी लाग्यो होइन, जमाना कहाँदेखि कहाँ पुगिसकेछ क्या म्या टोक्ने। चिल्लरले फुच्चेले आफ्नो गर्लफ्रेन्डलाई अब बर्थडेमा आइफोन 15 प्रो म्याक्स, बा हामी यत्रो बुढो भइसक्यो अहिलेसम्म है, त्यस्तो चलाउन पाएको छैन है। त्यस्तो अब कडा हो क्या, हामी पनि एउटा गर्लफ्रेन्ड त टक्क त्यस्तो गिफ्ट दिने गर्लफ्रेन्ड त डिजर्भ गर्छौँ होला नि यार, तर के गर्नु केटा हो, गाह्रो छ है, अहिलेसम्म त्यस्तो भेटिएको छैन। भनेपछि अब जमाना कहाँ पुगेछ त हो, चिल्लरहरू जसको चाहिँ ओठ्नी चढ्दाखेरि होइन अझै पनि त्यो आमाको दुध राम्ररी पचेको छैन निस्किन्छ, त्यो फुच्चा फुच्चीहरू रिलेसनमा अरे के अरे बा। अब यो स्टोरी चाहिँ, यो न्युज चाहिँ खासमा इन्डियाको हो, लगभग 1-1.5 महिना अगाडिको घटना रहेछ होइन। अनि आजभोलिको यसो हेर्छु होइन, हाम्रै नेपालको कन्टेक्समा पनि जो स्कुलिङ गर्दैछन् केटाकेटीहरू तिनीहरूको पनि निकै खतरा खतरा देखिन्छ बा, बाटोमा हिँड्नुपर्छ है जोडी जोडी। अब 9-10मा पढ्नेहरू त अब तिनीहरू त के भन्ने, डाक्लामा पानी चढेपछि कसको के लाग्छ र होइन, उम्रिन पाएको हुँदैन तिन पाते भनेको त्यही हो, सबजना रिलेसनमा अरे के अरे ब्याट टक्नेहरू, पढाइसढाइ चाहिँ छैन है। त्यही भएर अब पढ्ने लेख्ने उमेरमा लभ गर्दै जोडी बाँधिँदै हिँड्ने होइन। अनि एसईको रिजल्ट कहाँबाट राम्रो आउँछ त, अनि प्लस टूको रिजल्ट कहाँबाट राम्रो आउँछ त अनि होइन। त्यही हो कि अब आजभोलिको फुच्चा फुच्चीहरू हेर्नुपर्छ है, म्याटक्नेहरू होइन, पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड है, आम्मामा डिप लभ अरे खै के अरे झ्याक्नेहरू, एसएलसी पास गरेर निस्किसकेर होइन कलेज चेन्ज गरेपछि त्यस्ता मलाई लभ डिप लभ सिप लभ कता कता जान्छ जान्छ होइन। तर के हो कि म त छक्क पर्छु यार।
कसलेमा के भयो, कसलेमा के भयो, के भयो।
हामी सानो जाँदा स्कुल पढ्दाखेरि हामीभन्दा सिनियर दाइहरूको चाहिँ लभ पर्थ्यो यार, माटक्ने उनीहरूको पुरा लभ परेको छ अरे भन्थे होइन, यताउता सुनिन्थ्यो है, अनेकहरू हुन्थ्यो। अब अहिले चाहिँ अब हामी बुढो भइयो है, अब केटाकेटीहरूको चिल्लरहरूको लभ पर्छ क्या। जमाना त हामी यो नाइन्टिजको जेनेरेसनहरूको लागि त यो जमाना पनि कस्तो कस्तो भयो यार, लभ पर्ने त वातावरण नै मिलेन क्या। अब सानो हुँदा ठुलोहरूको लभ पर्थ्यो, अब अहिले हामी ठुलो भयौँ सानाहरूको लभ पर्छ। अनि फुच्चीहरू पनि यार पढ्ने लेख्ने उमेरमा लभ पर्दै हिँडेर जोडी बाँधिँदै हिँडेर चाहिँ के हुन्छ क्या म्याटक्नेहरू। पढाइमा होइन ध्यान लाउनु, पढाइतिर यसो फोकस गर्नु, फुच्चीहरूको चटक हेर्नुपर्छ केटा हो केटी हो साथीहरू, के भन्नु र। अनेक नै हो अनेक। अब कहिलेकाहीँ यसो बाटोतिर हेर्नुपर्छ होइन, स्कुल टाइममा अब 9-10 बजेको टाइममा स्कुल जाने टाइममा झ्याक्नेहरू पुरा जोडी जोडी है। अनि आजभोलि त झन् आम्मामा क्याफेतिर है, अनि अब क्लबतिर त अलिक जाँदैनन्, क्याफेतिर मुलाहरू अनि के भन्छ क्याफेतिर अनि त्यो पार्कतिर चिल्लरहरू जोडी जोडी देखिन्छ क्या। अनि अब त्यो रिलेसनवाला, त्यो लभसपवाला त्यस्तो चटक देख्छन् भनेर उनीहरूले चाहिँ सोसियल मिडियामा सबै आफ्नो फ्यामिलीहरू रिलेटिभ्सहरूलाई ब्लक हानेर अझ दुई दुईवटा पो चलाउँछन् त आइडीहरू पनि, के भन्नु र। एउटा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि, एउटा चाहिँ होइन फ्यामिलीहरूको लागि। त्यसमा चाहिँ अब जुन चाहिँ उनीहरूको प्राइभेट हुन्छ त्यो चाहिँ पुरै हो के भन्छ, त्यसमा चाहिँ अनेक चटकहरू क्या। अनि चटकहरू टिकटकमा अझ धेरै रिल्स सिल्स यताउता त झन् केमा देखिन्छ भने ऊ त्यसमा क्या, इन्स्टाग्राममा आमामामा अनेक नि हो अनेक। है फुच्चेहरू के हो यार आजभोलिको जेनेरेसनहरू। यो भाइ फेरि कहाँ रोड क्रस गर्न आँटेको होला बिचरा। अनि फुच्चेहरू यार रिलेसनमा अरे हो बाफ्रे, यो 9-10 मा पढ्नेहरू त झन् के भन्नु र। अनि यस्तै खालको घटना चाहिँ हाम्रै छिमेकमा पनि भएको थियो होइन, फुच्चे भाइ। त्यो भाइ अहिले चाहिँ अब 11मा पढ्दैछ होइन, 9मा पढ्दा होला पुरा उसको आमाले चाहिँ त्यो फुच्चेको कपीमा क्या पुरा लभ लेटर भेटेको अरे क्या ब्याटक्ने। त्यो भाइ पढ्नमा त ठिक ठिकै हो होइन, पुरै उसको आमाले चाहिँ चट्ट कपी चेकिङ कि केमा पो पुरा केटीको नाम होइन, आमा लभ लेटर भेटिदिएर अरे क्या, कस्तो हुन्छ। छोरोलाई चाहिँ पढ्छ, प्रगति गर्छ, पाल्छ भनेर पुरै उसको फ्यामिलीहरूले चाहिँ सोचेको होला होइन। अनि ऊ चाहिँ पुरै केटीमा फिदा भएर मुलाले अनि त्यस्तो गरेको रङ्गे हात पक्राउ खाएछ क्या केटोले। अनि उसको आमा चाहिँ पुरै अफिसमा गएर कम्प्लेन हानेर दुईजनालाई बोलाएर है, दुईजनाकै फ्यामिली चाहिँ अफिसमा ल्याएर पुरै गर्नुभयो अरे। त्यस पछाडिबाट तिनीहरूको बोलचाल बन्द भयो भन्ने कुरा आयो होइन। त्यो भाइले अनि एससी पनि जस ठिक ठिकै स्कोरिङ गरेर पास गर्यो, त्यहाँबाट केटो सुध्रेको थियो। पछिबाट चाहिँ अनेक अनेक देख्नुपर्छ क्या। तपाईँहरूकोतिर पनि यस्तो खालको घटनाहरू, यस्तो खालको चटक कतिको छ होइन? छ भने तल कमेन्टमा लेख्नु होला, सुनाउनु होला। अब हामी जो चाहिँ नाइन्टिजकाहरू छौँ नि, यिनीहरूको चाहिँ अब केटीहरूको त प्रायः सबैको बिहे भइसक्यो होला है। अब मेरै स्कुल ब्याचका साथीहरूको होइन, केटी साथीहरूको चाहिँ सबैको बिहे भएर नानी पनि भइसक्यो होइन। अब हामी केटाहरूको चाहिँ भर्खर भर्खर बिहे गर्ने उमेर हुँदैछ, कसैले बिहे गरे कसैले गर्दैछन् होइन। हामी कलेज पढ्दा, हामी स्कुल पढ्दा पनि होइन, म्याटक्ने केटीहरूको ग्रुप अर्कोतिर, केटाहरूको ग्रुप अर्कोतिर हुन्थ्यो क्या, यस्तो मिक्स भएर चाहिँ बसिँदैन थियो है। अब अहिलेका चिल्लरहरू त आम्मामा जोडी जोडी हुन्छ नि, डेस्कमा पनि होइन, क्लासमा पनि, टिफिन टाइममा, ब्रेक टाइममा, छुट्टीको टाइममा जोडी जोडी हुन्छ नि, जोडी बाँधेर आम्मामा के भन्नु यार, म्याटक्ने तरी बिजोक रमाइलो भने जस्तै। जब हामी स्कुलमा थियौँ है, केटीहरूको ग्रुप 9-10 मा पढ्दा पनि त्यस्तै के, अनि कलेज पढ्दा पनि अब होइन कस्तो हुन्थ्यो भने केटाहरूको ग्रुप छुट्टै, केटीहरूको ग्रुप छुट्टै, त्यस्तो मिक्स भएर त्यस्तो बस्ने त्यो ट्रेन्ड थिएन, लाज हुन्थ्यो क्या, लाजले नै बसिँदैन त्यो। अब अहिलेको त आम्मामा स्कुल त अब होइन, स्कुलमै अब जोडी जोडी बाँधेर बस्छन्, अब कलेजमा त झन् कलेज भइहाल्यो होइन, अब त्यसमा त के भन्ने, अरे अनेक देखिन्थ्यो यार म्याटक्नेहरू। त्यही त जमाना कहाँदेखि कहाँ पुगिसक्यो यार। हामी नाइन्टिजकोहरू स्कुल पढ्दा मुला ठुलाको ल पर्थ्यो, सुनिन्थ्यो होइन। अब अहिले हामी ठुलो भयौँ, चिल्लरहरूको ल पर्छ। अनि अहिलेका चिल्लरहरू फेरि के हो यार, आफ्नो करियर, आफ्नो फ्युचर त्यस्तो केही सोचिँदैन नि त। अब आजभोलि भनेको त हरेक कुराहरू आफ्नो फ्यामिलीले पुऱ्याइदिएकै हुन्छ, जे भन त्यो पुगेकै हुन्छ। अनि उनीहरूलाई त्यो दुःख स्ट्रगल भन्ने कुरा थाहै हुँदैन क्या म्याटक्नेहरूलाई। अनि आमा बाबाले पुऱ्याइदिइहाल्छ, पकेट मनी पनि पाइरहेको हुन्छ होइन। अनि टिफिनहरू भनौँ अनेक कुरा, अनेक फ्यान्सी आइटमहरू उनीहरूको गार्जेनहरूबाट इजिली पाइरहेको हुन्छ क्या, त्यही भएर उनीहरूलाई मतलबै हुँदैन त्यस। अनि आमा बाउले दिएको पकेट मनीले उता गर्लफ्रेन्ड घुमाउने र पाल्ने अनेक है। अनि त्यस्तो छ जमाना, हाम्रो पालामा त त्यस्तो हुँदैन थियो है, त्यस्तै भएर लपसप पर्ने त्यस्तो त्यो पनि भएन। हत्तेरी जमाना धेरै नै चेन्ज भइसक्यो यार। यतातिर बेलुकाको समयमा घुम्न आउन चाहिँ सही हुन्छ होइन। त्यो पर आकाश पनि ओरेन्ज कलरको देखिरहेको छ है, घाम डुबेर। अनि बेलुकाको लाइटहरू झिलिमिली, जस बेलुकाको टाइममा यसो बाहिर घुम्न आउँदाखेरि चाहिँ यतातिर रमाइलै हुन्छ। त्यहाँ अगाडि उता अगाडिपट्टि चाहिँ त्यो ठेलामा त्यो फास्टफुडहरू छ है, त्यो पनि चाखेर रमाइलो इन्जोय गर्न सकिन्छ। तर त्यहाँ चाहिँ अलिकति मलाई चाहिँ ठिक लाग्दैन क्या, यो रोड जब गाडी कुद्छ नि यस्तो बालुवाहरू उडाउँछ, त्यो बालुवा उडेको हुन्छ है, अनि त्यहाँ गएर मिक्स हुन्छ अलिक, त्यसमा चाहिँ घिनघिन लाग्छ, नत्र अरू त ठिकै छ, रमाइलै छ है।
के गर्छन् भयो, के गर्छन् भयो दाजु? कसलेमा के भयो, कसलेमा के भयो, के कहानी सुन्नु
बेलुकाको टाइममा यसो फ्रेस हुनको लागि बाहिर निस्किन चाहिँ सकिन्छ यतातिर। साथीहरू यस्तै हो, अब चिल्लरहरूकै छ दिन होइन, तिनीहरूलाई नै छ सबै रमाइलो, जे भन्यो त्यही पुगेकै हुन्छ।
यो भन्दै थियो हाइलाइटेड लाइन के अरे
हामी त अब बुढो भयो, लपसप गर्ने अब उमेर पनि गयो, अब चट्ट मागी विवाह गरिन्छ ल्याम्मसँगले, त्यस्तै रहेछ है।
ओए उता थाल्छन् हौ भन्दै थिएँ।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई आजको यो यसो भिडियो? खासै त्यस्तो इन्ट्रेस्टिङ त्यस्तो रमाइलो त छैन होइन, तर पनि यसो बेलुकाको टाइममा हावा खान निस्किएको बेला चाहिँ तपाईँहरूलाई पनि यताको यो दृश्य चाहिँ देखाउँ भनेर, अनि त्यही दृश्य देखाउने क्रममा यसो भुराभुरीहरूको चाहिँ स्टोरी सुनाइदिएको तपाईँहरूलाई। राम्रो लाग्यो भने, मन पऱ्यो भने यसो लाइक साइक कमेन्टहरू हान्नु होला होइन। मन पऱ्यो भने ठिकै छ, मन परेन भने ठिकै छ, नो प्रब्लम। ल साथीहरू, यति भन्दा अहिले चाहिँ म यो भिडियो यहीँ बन्द गर्छु, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हस्त बाई।